नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
चुनावको मुखमा माओवादी अध्यक्ष दाहालले फ्याँके अर्को कार्ड। कांग्रेस नेता पौडेल भावी प्रधानमन्त्री बन्न सक्ने प्रतिक्रिया। नेमकिपाको गढ मानिएको भक्तपुर 1मा 14 उम्मेद्वार मैदानमा, मतदाताले विकल्प रोज्नेमा गठबन्धनका नेता ढुक्क। लुम्बिनी प्रदेशको राजधानीका विषयमा एमाले उपाध्यक्ष र महासचिव बीच विवाद, दाङ र बुटवलमा रस्साकस्सी। अमेरिकाका राष्ट्रपति बाइडेन र चिनिया समकक्षी बीच इन्डोनेसियाको बालीमा भेटवार्ता, सम्बन्ध सुधारबारे छलफल। र एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेलमा नेपालको पराजय, पाहुना टोली युएई 84 रनले विजयी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रधानमन्त्री बन्ने इच्छा पूरा हुने सम्भावना बढेको बताउनु भएको छ। तनहुमा आज आयोजित चुनावी कार्यक्रममा अध्यक्ष दाहालले केपी ओलीले संसद विघटन गरेपछि अहिलेको 5 दलीय गठबन्धन बनाउन रामचन्द्र पौडेलले ठूलो भूमिका खेलेको भन्दै निर्वाचनपछि देशको कार्यकारी प्रमुख बन्ने सम्भावना रहेको बताउनु भएको हो। उहाँले पौडेल एकपटक देशको कार्यकारी प्रमुख बन्नै पर्ने बताउनुभयो।
रामचन्द्र पौडेलजी जो यहाँ उम्मेद्वारको रूपमा हुनुहुन्छ, यो गठबन्धन निर्माण गर्नेमा नेपाली कंग्रेसको तर्फबाट असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने नेता मध्ये हुनुहुन्छ रामचन्द्र पौडेल। र यहाँ प्रदेशसभामा उठ्ने साथीहरू पनि प्रतिगमन विरोधी आन्दोलनका अगुवा मध्ये नै हुनुहुन्छ।
अध्यक्ष दाहालले आफू गोर्खाबाट, पौडेल तनहुबाट र देव गुरुङ लमजुङबाट उम्मेद्वार भएकाले यो क्षेत्रको विकास एकीकृत ढंगले अघि बढ्ने दावी गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धन फराकिलो मतले विजयी हुने दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले निर्वाचनपछि पनि आफ्नो पार्टीको नेतृत्वमा गठबन्धनकै सरकार बन्ने दोहोर्याउनुभयो। मुलुकको समृद्धि, विकास र रोजगारीको आकांक्षा सम्बोधन हुने गरी 5 वर्षे सरकारको नेतृत्व गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ।
हामी अगाडि बढिराखेका छौँ र भोलि जनताको म्यान्डेटबाट बहुमत सहित निर्वाचित भएर आउँदा पूर्ण 5 वर्ष हामीले पुरा गर्नेछौँ र यो 5 वर्षमा विकासको गति अगाडि बढ्नेछ। नेपाली जनताको समृद्धिको आकांक्षालाई पूर्ति गर्ने दिशातर्फ हामी उन्मुख हुनेछौँ।
नेपाली कांग्रेसले एमाले खुलेआम निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको आरोप लगाउँदै कारवाही गर्न पनि निर्वाचन आयोगसँग माग गरेको छ। प्रवक्ता महतले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै एमाले खुलेआम प्रलोभन दिने, सामाजिक संघ संस्थाको दुरुपयोग गर्ने काम गर्दा पनि निर्वाचन आयोगले कारवाही नगरेको आरोप लगाउनु भएको छ।
जुन तपाईहरुले चाहिँ आचार संहिता बनाउनु भएको छ, हामीले त अक्षरशः पालना गरिरहेछौँ, कतिपय अव्यवहारिक त्यो हुँदाहुँदै पनि, तर जहाँ चाहिँ खुलेआम कुनै पनि बेला यो चाहिँ निर्वाचनको दौरानमा गर्न नमिल्ने। अब एमाले पार्टी त तपाईँलाई थाहा छ, यो एनजिओ लाई नै उहाँहरूले चाहिँ आफ्नो सङ्गठन विस्तारको मूल आधार चाहिँ बनाएर चाहिँ हिँड्नु भएको छ।
प्रवक्ता महतले कांग्रेसले निर्वाचन आचार संहिताको अक्षरश पालना गरिरहेको दावी गर्नुभयो।
भक्तपुर एकलाई विशेष गरी नेपाल मजदुर किसान पार्टीको गढको रूपमा बुझ्ने गरिन्छ। 2048 सालदेखिका हरेक निर्वाचनमा नेमकिपाका उम्मेद्वार भारी मतान्तरले विजयी हुने गरेका छन्। यो पटक यो क्षेत्रमा 14 जना प्रतिस्पर्धी छन्। सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकाहरू यो निर्वाचनमा नेमकिपाको गढ भत्काएरै छाड्ने बताइरहेका छन्।
अन्य निर्वाचन क्षेत्रमा जस्तै भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा पनि चुनावी रौनक देखिएको छ। उम्मेद्वारहरूले आफ्नो प्रचार प्रसारलाई तीव्रता दिएका छन् भने मतदाताले पनि उनीहरूका भावी एजेन्डा र योजनाहरू चासोपूर्वक लिएका छन्। विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरू मतदाताको घर घरमा पुगेर आफूले जिते सडक, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतको व्यवस्था गरिदिने भन्दै पुरानै आश्वासनका साथ मतदातालाई आफ्नो पक्षमा पार्न दौडधुप गरिरहेका छन्। स्थानीय किसानहरूले भने मल नपाएको गुनासो गरिरहेका छन्। नेपाल मजदुर किसान पार्टी नेमकिपाको आधार क्षेत्रका रूपमा चिनिने यस क्षेत्रमा पार्टी केन्द्रीय सचिव पेम सुवाल दोस्रो कार्यकालका लागि चुनावी मैदानमा छन् भने सत्ता गठबन्धनबाट सुनिल गोठे र नेकपा एमालेबाट नमराज गेलाल चुनावी मैदानमा छन्। गत निर्वाचनमा नेमकिपाका सुवालले 33,076 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका बाबुराजा जोशीले 17,818 मात्रै मत प्राप्त गरेका थिए भने वाम गठबन्धनका मिलन सुवाललाई 15,374 मत प्राप्त भएको थियो। यो निर्वाचनमा पनि सत्ता गठबन्धन र एमाले सामु नेमकिपा प्रमुख चुनौती देखिए पनि उम्मेद्वारहरूले यसपटक मतदाताले नयाँ पार्टी रोज्ने बताउँदै चुनावी मैदानमा उभिएका छन्।
रिङ रोड बनाउने कुरा, खानेपानीको समस्याको कुरा, युवा स्वरोजगारको कुरा, ती समाधान गर्न सक्ने को हो त भन्दाखेरि यो गठबन्धनको सरकार हो, गठबन्धनले गर्न सक्छ, त्यसैले गर्न सक्छ। र तेस्रो कुरो चाहिँ म युवा पनि भएको कारण अहिले आम मान्छेहरूको भावना चाहिँ युवाले प्रतिनिधित्व गर्न सक्छ, युवाले मात्र सम्बोधन गर्न सक्छ भन्ने हो। त्यो कारण मेरा मतदाता भनौँ अथवा निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताले मलाई मतदान गर्नुहुन्छ भने म कुरा एकदम पूर्ण रूपमा ढुक्क छु।
सुन्दर भक्तपुर बनाउने, ऐतिहासिक सहर बनाउने, कला र संस्कृतिको सहर बनाउने, पर्यटक हिँड्ने सहर बनाउने, वातावरण दूषित रहित सहर बनाउने, यस्ता लक्ष्य, यस्ता एजेन्डा र मेलम्ची जस्तो गौरवको योजना प्रवेश गराउने उद्देश्यले त्यो एजेन्डा बोकेर अब हामी चुनावी प्रचारमा आइरहेका छौँ र जनताले पनि नयाँको खोजी गरिरहेको छ। 42 वर्षसम्म नेमकिपाले जित्दा केही काम गर्न सकेन, काङ्ग्रेसले केही काम गर्न सकेन, गठबन्धनले झन् त्यो काम गर्नै सक्दैन।
हामीले इन्जिनियरिङ कलेज दुईवटा खोल्यौँ, त्यहाँ 77 मध्ये 76 जिल्लाका विद्यार्थीहरू आएर पढ्छन् र यही चाङ्गुनारायण नगरपालिकाबाट 271 जना विद्यार्थी इन्जिनियर पढे, मध्यपुर नगरपालिकाबाट 484 जना इन्जिनियर पढे, सूर्यविनायक नगरपालिकाबाट 379 जना इन्जिनियर पढे, काठमाडौँबाटै 682 जना विद्यार्थीहरूले इन्जिनियर पढे। त्यस्तै उता ललितपुरबाट 300 जना आएर इन्जिनियर पढे। त्यसकारण हामीले नेपाल मजदुर किसान पार्टी देशको सेवा गर्ने पार्टी हो, मजदुर र किसान काम गरी खाने जनताको पार्टी हो।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा 4 जना स्वतन्त्र सहित कुल 14 जना उम्मेद्वारहरू मैदानमा छन्। उनीहरू प्राय सबैले नगरकोट सडक खण्ड स्तरोन्नतिको कामदेखि स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका क्षेत्रमा प्राथमिकता दिएर काम गर्ने भन्दै मतदाता समूह हारगुहार गर्दै आफ्नो प्रचारलाई तीव्रता दिएका छन्।
हिजो नगरपालिकामा नेतृत्व गर्ने नेतृत्वहरू चाहिँ निदाएर बसेको कारण चाँगुनारायण नगरपालिका 5 वर्षलाई पछाडि पर्यो। त्यसका कारणले गर्दाखेरि अब आउने दिनमा नगरमा हाम्रा मित्र, मेरो साथी, मेरो दाजु चाहिँ जीवन खत्रीजी हुनुहुन्छ। प्रदेशमा हामी आएपछि यो नगरमा, यो प्रदेशमा चाहिँ विकास कसरी बन्नुपर्छ, काङ्ग्रेसले गर्दो रहेछ विकास भन्ने कुरा हामी नमुनाको रूपमा र विकास के हो, विकास कसरी गर्नुपर्छ भन्ने कुरा हामी नमुनाको रूपमा देखाउँछौँ।
नगरकोट जाने सडक अहिलेसम्म बनिरहेको छैन, त्यो सडक बनाउने हाम्रो प्राथमिकतामा रहेको छ। त्यसै गरी प्रस्तावित वीर हस्पिटल छ, त्यो अहिलेसम्म बनिरहेको छैन, निर्णय भएको छ, त्यसलाई शीघ्र काम सम्पन्न गराउने हाम्रो प्राथमिकता रहनेछ। त्यस्तै मानव अङ्ग प्रत्यारोपण केन्द्र झौखेलमा बन्दैछ, त्यो कुरोलाई छिटोभन्दा छिटो काम सुरु गर्नको लागि हाम्रो प्राथमिकता रहनेछ। नेपाल इन्जिनियरिङ कलेज जो केही व्यक्तिहरूले निजी बनाएर खान लागिरहेको स्थिति छ, त्यसलाई सामूहिक नै बनाउने हाम्रो प्राथमिकता रहनेछ।
ठुला दलहरूले जस्तो ठुला दल भनौँदाहरू शासक दलहरूले नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले देशघात गरेका छन्। एमसिसी सम्झौता, नागरिकता विधेयक, एसपिपी लगायतका देशघातहरू गरेका छन्। हाम्रो नदीनाला विदेशीलाई सुम्पने काम गरेका छन्। त्यो सबै जनताले बुझेका छन्। त्यस कारणले गर्दाखेरि यसपालिको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीलाई प्रतिनिधि सभामा पनि प्रदेश सभामा पनि निर्वाचित गरेर पठाउने भनेर जनताको अभिमत हामीले चारैतिरबाट सुनिराखेका छौँ। त्यस कारणले यी प्रतिक्रियावादी पार्टीहरूले यसपालि हार्छन् र नेपाल मजदुर किसान पार्टीले जित्छ।
यता उम्मेद्वारहरू पुरानै आश्वासन लिएर मतदातालाई आफ्नो पक्षमा पार्न अन्तिम प्रचार प्रसारमा जुटिरहेका बेला यस क्षेत्रका स्थानीय किसानहरूले भने मल नपाएको गुनासो गरेका छन्। भेटिएका अधिकांश मतदाताले सबैजसो दल र उम्मेद्वारप्रति वितृष्णा व्यक्त गर्दै धान रोप्ने समयमा नपाएको मल, गहुँ लगाउने समय मध्य सिजनसम्म समेत नपाएको गुनासो गरेका छन्।
कसरी हाल्ने भने खै अब गहुँको सिजन छ, गहुँ छर्ने सिजन छ, मल पाइरहेको छैन। धानको सिजनमा नि त्यस्तै भयो। अब भोट हालेर नि के, अब खेर मात्र गएछ हाम्रो भोट त।
भक्तपुरका किसानले हाल बजारमा रासायनिक मल प्रतिबोरा 2700 रुपियाँसम्म तिर्न बाध्यता रहेको बताएका छन्। कतिपय किसानले भने पैसा तिर्दा समेत मल पाउन नसकेको गुनासो गरिरहेका छन्।
विगतका निर्वाचनमा समेत चर्चित र प्रभावशाली उम्मेद्वारको प्रतिस्पर्धाका कारण चर्चामा रहने रूपन्देही क्षेत्र नम्बर 1 मा यो पटक पूर्व सहकर्मी एक अर्का विरुद्ध चुनाव लड्दैछन्। एमाले छोडेर स्वतन्त्र उम्मेद्वारी दिएका गठबन्धनका साझा उम्मेद्वार घनश्याम भूषाललाई यसपटक उनकै पूर्व सहकर्मी छविलाल विश्वकर्माले टक्कर दिँदैछन्।
आसन्न आम चुनावका लागि टिकट नपाएपछि एमाले परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भूषाल सत्ता गठबन्धनको आडमा चुनाव जित्ने गरी रूपन्देही एकका मतदातासँग भोट मागिरहेका छन्। नेपाली कांग्रेसका प्रदेश सभा उम्मेद्वारहरूलाई दायाँ बायाँ राखेर मतदाताको घरदैलोमा पुगिरहेका भूषाल चुनावी नतिजा आफ्नो पक्षमा पार्न सत्ता गठबन्धन सहित एमालेका मतदाताहरूलाई समेत फकाइरहेका छन्। तर एमाले मतदाताको भोट पाएर चुनाव जित्न भूषाललाई सहज भने छैन, किनकि 2074 सालको निर्वाचनमा यही क्षेत्रबाट चुनाव जितेका एमालेका छविलाल विश्वकर्मा यसपटक पनि चुनावी मैदानमा होमिएका छन्। एमालेमा रहँदा पार्टीको हितका लागि लामो समय सँगै सहयात्रा गरेका भूषाल र छविलाल अहिले भने एक अर्काको विरुद्ध आक्रोश पोखिरहेका छन्। भूषालले छविलालमाथि तीखो टिप्पणी गर्दै चुनाव प्रचार गरिरहेका छन्। विश्वकर्माले पनि भूषालमाथि राजनीतिक चरित्र नभएको र पार्टी छाड्दै हिँड्नेको विश्वास नहुने भन्दै जवाफ फर्काइरहेका छन्। एकअर्का विरुद्ध घोषपेश र आरोप प्रत्यारोपमा केन्द्रित बनेका भूषाल र छविलाल आआफ्नो जित सुनिश्चित भएको भने दावी गरिरहेका छन्। 2074 सालको चुनावमा क्षेत्र नम्बर 3 बाट चुनाव जितेका भूषाल यसपटक क्षेत्र नम्बर 1 बाट चुनाव जित्ने दावी गर्दै मतदातासँग भोट मागिरहेका छन्।
जनप्रतिनिधिका रूपमा हामीले आफूलाई प्रस्तुत गर्दाखेरि हाम्रा एजेन्डा यिनै दुईटा एजेन्डा हुन्। एउटा राष्ट्रिय राजनीतिको एजेन्डा, हाम्रो संविधानको रक्षाको कुरा, दोस्रो हाम्रो क्षेत्रको विकासको कुरा। यो क्षेत्रको विकास अहिले गर्दा यसका प्राथमिकता के हो भन्दा हाम्रो क्षेत्र वारी र पारी गरी जो छुट्टिएको छ।
यता छविलाल भने 2070 सालदेखि यो क्षेत्रमा चुनाव लड्दै आएका छन्। 2070 सालमा कांग्रेसका अब्दुल रज्जाकसँग पराजित भएका छविलालले 2074मा उनै रज्जाकसँग हारको बदला लिएका थिए। यसपटक आफ्नै पूर्व सहकर्मीलाई हराएर संसद छिर्ने तयारी गरिरहेका उनी अघिल्लो पटक सांसद रहँदा गरेका कामहरू देखाएर मतदातासँग भोट मागिरहेका छन्। भूषाल र छविलाल सहित रूपन्देही एकमा 21 जना उम्मेद्वार चुनावी मैदानमा छन्। तर नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितको सत्ता गठबन्धनको सहयोग पाएका भूषाल र नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपाका साझा उम्मेद्वार छविलाल बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
चुनाव आउन 6 दिन बाँकी रहँदा राजनीतिक दलका नेताहरूले प्रचार प्रसारलाई तीव्र पारेका छन्। यो पटक प्रचार सामग्रीलाई सामाजिक सञ्जालमा राखेर बुस्ट गर्ने होडबाजी चलेको छ। यसबाट लाखौं रुपैयाँ बाहिरिएको छ। निर्वाचन आयोगले भने अहिले नै कति रकम बाहिरियो भनेर भन्न सकिने अवस्था नरहेको बताएको छ।
चुनाव आउन एक साताभन्दा कम समय बाँकी छ। राजनीतिक दलका नेताहरू भोट माग्नमा व्यस्त छन्। यसअघिका चुनावमा दलबलका साथ जनताको घर दैलोमा पुग्ने गरेका नेताहरूले यसपटक भने आंशिक रूपमा घर दैलो गरिरहेका छन्। आंशिक रूपमा जनताको घरमा पुगेर भोट माग्ने गरेका नेताहरू यसपटक भने प्रविधिको भरपूर प्रयोग गरिरहेका छन्। सामाजिक सञ्जाल फेसबुक, युट्युब तथा टिकटक मार्फत नेताहरूले भोट मागिरहेका छन्। सामाजिक सञ्जालमा सक्रिय रूपमा लाग्नेमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेता तथा कार्यकर्ता रहेका छन्।
उनीहरूले सार्वजनिक कार्यक्रममा सम्बोधन गर्नु बाहेक सामाजिक सञ्जालमै जनतासँग साक्षात्कार गर्ने गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा गीत सङ्गीत र भिडियो सन्देश मार्फत भोट माग्ने गरेका छन्। यस्ता उम्मेद्वारहरूले लाखौं रुपियाँ खर्च गरेर आफ्ना पोस्टहरू बुस्ट गर्ने गरेका छन्। सामाजिक सञ्जाल मार्फत भोट माग्ने गरेका उनीहरूले एकअर्काको पार्टीको पोल खोलाखोल समेत गर्ने गरेका छन्, जसले सामाजिक सञ्जाल भद्रगोल जस्तै देखिएको छ।
यो जिउँदो बाघ छ, शब्दको बसात छ, उनकै त चर्चा छ। को हो को हो को हो को हो भन्दे त भाइ।
आम निर्वाचन में रौतहट जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 में।
यता चुनाव सम्पन्न गर्ने मुख्य जिम्मेवारी पाएको निर्वाचन आयोगले समेत सामाजिक सञ्जाल मार्फत चुनावको प्रचार प्रसार गर्नु राम्रो भएको बताएको छ। सुरुमा सामाजिक सञ्जालमा प्रचार प्रसार गर्नु गलत रहेको भन्ने गरेको आयोगले अहिले भने सामाजिक सञ्जालले चुनावको प्रचार प्रसारमा थप टेवा पुगेको बताएको हो।
सामाजिक सञ्जालको प्रयोग गरेर प्रचार प्रसार गरून् भन्ने आयोगको दृष्टिकोण हो, गरून् भन्ने नै हो। त्यसमा मिथ्या सूचना हुन भएन, त्यसमा गलत इन्फर्मेसनहरू हुनु भएन, कसैलाई होच्याउने अवहेलना गर्ने हुनु भएन, सामाजिक सद्भाव बिथोल्ने गरी प्रचार प्रसारमा आउनु भएन भन्ने मात्रै हो, हैन। सामाजिक सञ्जालको प्रयोग होस्, बढीभन्दा बढी सामाजिक सञ्जालको प्रयोग भयो भने त्यसमा खर्च पनि कम हुने, धेरै बाहिर भौतिक रूपमा कतै जानु पनि नपर्ने, हैन, झैझगडा पनि नहुने स्थिति हुन्छ भनेर प्रयोग होस् भन्ने
त्यसो त हामीले प्रयोग गर्ने सामाजिक सञ्जाल विदेशी कम्पनी हुन्। सामान्यतया कुनै सूचना वा जानकारी दियौँ भने हामीले अतिरिक्त शुल्क तिर्न पर्दैन, तर बहुसंख्यक मानिसको पहुँचमा पुर्याउन भने अतिरिक्त शुल्क तिर्नुपर्ने हुन्छ। यति बेला नेताहरूले आफ्नो प्रचार सामग्रीलाई सामाजिक सञ्जालमा पैसा खर्च गरेर बुस्ट गर्ने होडबाजी नै चलेको छ। बुस्ट गर्दा अमेरिकी $1 देखि माथि जति पनि गर्न पाइने व्यवस्था रहेको छ, जसबाट लाखौं रुपियाँ बाहिरिएको छ। निर्वाचन आयोगले भने नेपालबाट कति रकम बाहिरियो भनेर भन्न सकिने अवस्था नरहेको, तर चुनाव सकिएपछि सबै सार्वजनिक गर्ने बताएको छ।
गरिरहेछ, हेरिरहेछ, निगरानी राखिरहेछ। र जहाँसम्म यहाँले खर्चको कुरा गर्नुभयो, खर्च निर्वाचन आयोग र मेटा कम्पनी बीच भएको सहकार्य अन्तर्गत कुन चाहिँ उम्मेदवारले कति खर्च गर्नुभयो, कति पेमेन्ट गर्नुभयो मेटा कम्पनीलाई भन्ने कुराको विवरण प्राप्त हुन्छ। अब जहाँसम्म खर्चको कुरा छ, खर्च चाहिँ आयोगले उहाँ मेटासँग लिन्छ।
यसअघि तत्कालीन सूचना तथा सञ्चार मन्त्री हुँदा एमाले नेता गोकुल बास्कोटाले नेपालमा सामाजिक सञ्जाल प्रयोग गर्दा राज्यलाई कर तिर्न पर्ने व्यवस्था गर्न खोजेका थिए, तर त्यसको चौतर्फी विरोधपछि प्रक्रिया नै रोकिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपालको निर्वाचन प्रणाली निकै महँगो भएकोमा चौतर्फी आलोचना भइरहँदा जनप्रतिनिधि, विभिन्न दलका नेता तथा मतदाताका लागि चासोको विषय बनेको छ। पछिल्लो समय राजनीतिक दलहरूले चुनावमा अत्यावश्यक खर्च गरिरहँदा निजी क्षेत्रले आर्थिक मुद्दामा सरोकार देखाउन थालेका छन्।
मंसिर 4 मा हुने निर्वाचनमा विभिन्न पार्टीका दलहरूले पूर्वाधार विकास लगायतका सम्पूर्ण कुरा उठान गरिरहँदा आर्थिक पक्षलाई भने खासै जोड दिएको देखिँदैन। तर यो वर्षको निर्वाचनपछि मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने नेतृत्वको सरकार हुनुपर्ने र मुलुकमा आर्थिक समृद्धि, सुशासन, राजनैतिक परिवर्तनबाट आउने भएकोले सक्षम नेतृत्व नै अहिलेको आवश्यकता रहेको नेपाल उद्योग परिसंघका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी बताउँछन्।
सबल सक्षम चाहिँ एउटा चाहिँ के भन्दा अर्थतन्त्रलाई ड्राइभ गर्न सक्ने, अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने र नेपाली सधैँ गरिब भइरहनु पर्ने कुनै चाहिँ एउटा कर्ममा लेखेर आएको होइन। यो हरेक चिजहरू बदल्ने भनेर भनेको राजनीतिले नै बदल्ने हो। राजनीति सुशासनले बदलिने हो र सुशासन सबल र सक्षम र चाहिँ सबल केरियर भएका मान्छेहरू आए भने मात्रै सुशासन हुन सक्छ र यो देशले समृद्धि कायम गर्न सक्छ।
पटक पटक सामानमा मूल्य वृद्धि हुँदा वर्षौंदेखि व्यवसाय गर्दै आएका व्यापारीहरूका लागि चिन्ताको विषय बन्दै आइरहेको छ। काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएका मानिसहरू मंसिर 4 मा हुने निर्वाचन नजिकिँदै गर्दा मतदान गर्नका लागि गाउँ जानेको चहल पहल बढेसँगै व्यापार व्यवसाय कम भइरहेको व्यवसायीहरूको गुनासो रहेको छ।
चुनावको तुलनामा कुरा गर्दाखेरि चाहिँ अहिले व्यापारहरू त्यस्तो उसमा छैन हैन। चुनावले गर्दाखेरि नै होला कि यो व्यापार चाहिँ अलि पहिला जस्तो जस्तै उसमा पहिलो वर्ष जस्तो त्यस्तो व्यापार चाहिँ भएको छैन।
व्यापार व्यवसाय त तपाईँ चुनावभन्दा अगाडिदेखि नै डामाडोलै हो यो लकडाउनले गर्दाखेरि।
अहिले त झन् चुनाव भन्यो, गाउँमा मान्छेहरू अधिकांश मान्छेहरू गाउँतिर भएको कारणले अहिले धेरै व्यापारहरू चाहिँ लास्टै घटिरहेको नै छ।
मंगिर 4 मा हुन गइरहेको निर्वाचनमा विभिन्न पार्टीका शीर्ष नेताहरूले तुरुन्तै भोट पाउने किसिमका एजेन्डाहरू लिएर मतदाता समक्ष पुग्ने गर्छन्। तर देशको दीर्घकालीन आर्थिक समृद्धिको विषयलाई भने उम्मेद्वारहरूले खासै महत्व दिएका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। नेपालमा हुने निर्वाचन अत्यन्तै खर्चिलो हुने गरेको छ। निर्वाचन आयोगले निश्चित रकम निर्धारण गरे पनि नेताहरूले त्यसलाई लत्याउँदै दशौं गुणा खर्च गर्ने गरेको पाइन्छ। प्रचार प्रसारको नाममा होस् वा मतदातालाई विभिन्न बहानामा बाँड्न होस्, अधिकांश उम्मेद्वारले पैसाको खोला बगाउने गरेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, चुनावपछि देशको अर्थतन्त्रमा कस्तो प्रभाव पर्ने अनुमान गर्नुहुन्छ?
अर्थतन्त्र त त्यसै पनि डामाडोलै भएकै हो, त्यहाँमाथि भएन। अब आउनु पर्दा चाहिँ सकारात्मक हिसाबको कार्यकर्ताहरू भए भने हुन्छ, नभए जस्ताको तस्तै रहन्छ।
परिवर्तन होस्, अब यो परिवर्तन हुनैपर्छ भन्ने यो आस्था ल हेर्नुहोस् त, यही नै छ आश, हुनैपर्छ। अहिले परमात्माको कृपा हो, अहिले परिवर्तन यो देशमा हुनैपर्छ।
उनीहरूको हातमा छ सब कुरो। अब हाम्रो के भन्नु छ, उनीहरूले यति बढाइदिउँ भने नि सबै त्यो लागु गर्छन्, अब बढाउँछन्, अब मूल्य वृद्धि बढाउने घटाउने उनीहरूको हातमा कुरा छ नानी।
अर्थतन्त्रलाई नि बचाउने होइन, अनि हाम्रो वैदिक सनातन धर्मको पनि बचावट गर्ने यस्तो खालको परिवर्तन आउनुपर्छ।
के गर्नुपर्छ? सबैलाई समान गरेर हेर्नुपर्छ। साना ठुला जम्मैलाई एकनास भयो भने हुन्छ, ठुलाले गुटमुटाउने, सानालाई धकेल्ने, त्यही हो। हेर त्यस्तै देशमा भएर अनि यी बुढाखारा यस्ता बाटो आएर बस्नुपर्ने छ अहिले।
यो काङ्ग्रेस हुन्छ न यो गठबन्धनै हुन्छ न माओवादी हुन्छ, मेरो लागि चाहिँ म राणा शासनको पाला जन्मिया, पञ्चे शासन राम्रोसँग भोगेको है। मलाई पञ्चे व्यवस्था चाहिँ राम्रो कुनै लागेकै छैन।
चुनावी रौनक बढिरहेका बेला लुम्बिनी प्रदेशको राजधानीका विषयमा एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल बीच जुहारी चलेको छ। पौडेलले राजधानी बुटवलमा नै कायम गर्ने अभिव्यक्ति दिन थालेपछि यो विषयले थप चर्चा पाएको हो। पोखरेलले भने यसअघि आफ्नो मुख्यमन्त्री कालमा दाङको देउखुरी क्षेत्रमा कायम भइसकेकाले विवाद गरिरहनु पर्ने नपर्ने प्रतिक्रिया दिएका छन्।
एकातिर चुनावी रौनक, अर्कोतिर नेताहरूले दिने आश्वासनका पोका। यति बेला जनताका घरदैलोमा पुगेका उम्मेद्वार योजना र रणनीतिबारे जनतालाई सम्झाउँदै मत माग्न व्यस्त छन्। यसैबीचमा लुम्बिनी प्रदेशको राजधानीको विषयले पनि रूपन्देही र दाङमा चर्चा पाएको छ। एमाले अध्यक्ष विष्णु पौडेलले आफूले दाङको देउखुरीमा पुगेको लुम्बिनीको राजधानी रूपन्देहीको बुटोलमा नै फिर्ता ल्याउने भन्दै अभिव्यक्ति दिएका छन् भने महासचिव शंकर पोखरेलले दाङमा आएको राजधानी कुनै पनि हालतमा सार्न नसकिने भन्दै जनतामाझ बोलिरहेका छन्। दाङको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा उम्मेद्वार बनेका तत्कालीन लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका शंकर पोखरेलले हाल कायम रहेको देउखुरीको राजधानी कुनै पनि हालतमा सार्न नसकिने र राजधानी भन्ने सारिरहने विषय पनि नभएको भन्दै संविधानले पटक पटक राजधानी तोक भनेर नभनेको पनि भन्न भ्याएका छन्। दाङमा राजधानी ल्याउन आफ्नो भूमिका महत्त्वपूर्ण रहेको भन्दै कसले के बोल्यो भन्ने कुरामा चिन्ता नगर्न समेत उनले आग्रह गरिरहेका छन्।
के बोल्छ भन्ने कुरामा चिन्ता नगर्नु। राजधानी स्थायी राजधानी तोक्ने काम संविधानले एक पटक तोक्ने भन्छ कि दुई पटक तोक्ने भन्दैन। त्यसर्थ कसले के बोल्यो भन्ने कुराको चिन्ता गर्नुपर्ने विषय नै छैन। तोक्ने काम भइसक्यो, सार्ने काम ढिला भएको छ, हामी आएपछि सर्छ, कुरा स्पष्टै छ। जसले तोक्या हो त्यही आयो भने सार्छ। त्यस अर्थमा यो विषयमा धेरै चिन्ता गर्नुपर्ने विषय छ भन्ने मलाई लाग्दैन, किनकि राजधानी तोक्ने कुरा पटक पटक तोकिँदैन, एक पटक तोक्ने कुरा हो। तोकिसकिएको छ, संविधानले एक पटक भन्दा दुई पटक तोक भने पनि छैन। त्यस अर्थमा यो विषयमा कसले के बोल्यो भन्ने खालको कुरा चाहिँ हामीले चिन्ता गर्नुपर्ने विषय छ भन्ने मलाई लाग्दैन।
अर्कोतर्फ रूपन्देहीको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा उम्मेद्वार समेत रहेका पौडेललाई भने राजधानीको विषय निकै पेचिलो बनेको छ। तत्कालीन समयमा एमालेको प्रदेश सरकार रहँदा रूपन्देहीलाई राजधानी कायम गर्न नसकेको भन्दै जनताले प्रश्न उठाउँदै यसैलाई चुनावी मुद्दाका रूपमा अगाडि सारेका छन्।
2074को निर्वाचनभर पौडेलले 5 नम्बर प्रदेशको राजधानी बुटोलमा आफूले मात्र बनाउन सक्ने भन्दै मत मागेर चुनाव जित्न सफल भए, तर राजधानी कायम रहन भने सकेन। तर अहिले पुनः बुटोललाई नै प्रदेश राजधानी बनाउने भन्दै अभिव्यक्ति दिन थालेका छन् विष्णु पौडेलले। विभिन्न सञ्चार माध्यमदेखि जनताको प्रश्नमा उनले आफू बुटोल राजधानी हुनुपर्ने पक्षमा उभिएको भन्दै एमाले सरकार आउने र फेरि रूपन्देहीको बुटोल नै लुम्बिनी प्रदेशको राजधानी हुने दावा गरिरहेका छन्।
दाङ रूपन्देहीबाट जुन राजधानी सरेको छ यो कुनै ढुङ्गाको अक्षर होइन, यो अर्को कुनै प्रदेश सभाले त्यो चकले लेखिएको अक्षरलाई डस्टरले मेट्न सक्छ र अर्को नाम लेख्न सक्छ।
दाङको राप्ती स्थित देउखुरी उपत्यकामा पुगेको लुम्बिनीको राजधानीको विषयमा एमालेका शीर्ष तहका नेताहरूबीच देखिएको यो दोहोरीले उनीहरूबीच आन्तरिक शक्ति सङ्घर्ष त छ नै भन्ने बुझिन्छ। अर्कोतर्फ चुनावी मैदानमा रहेका दुई नेताहरूलाई राजधानीको विषयमा अभिव्यक्ति दिँदा आगामी दिन थप पेचिलो बन्न सक्छ। त्यसैले चुनाव जित्ने नाममा नेताले दिने यस्ता अभिव्यक्तिमा जनता सचेत हुनैपर्छ र हिजो आफ्नै केन्द्र र प्रदेश सरकार हुँदा नसकेको बुटोल राजधानी र सार्न सफल राजधानीका विषयमा दुवै नेताहरूले संयमता अपनाउने कि? ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेद्वारी कायम हुने भएको छ। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवड़ा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले यसअघि न्यायाधीश कुमार चुडालको इजलासले दिएको अन्तरिम आदेशलाई नै निरन्तरता दिएको छ। निर्वाचन आयोगले लाभको पदमा रहेको भन्दै तोसीमाको उम्मेद्वारी खारेज गरिदिएपछि तोसीमाले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश चुडालको इजलासले आयोगको निर्णय कार्यान्वयन गर्न अन्तरिम आदेश दिएको थियो। अन्तरिम आदेश खारेजीको माग गर्दै निर्वाचन आयोगका सचिव गोकर्ण मणि दवाडीले सर्वोच्च अदालतमा भ्याकेट दिनुभएको थियो। यो निवेदनमाथि आज सुनवाई गर्दै न्यायाधीश खतिवड़ा र श्रेष्ठको इजलासले पनि तोसीमा लाभको पदमा रहेको मान्न नमिल्ने ठहर गरेको हो। निर्वाचन आयोगले तोसीमा नेपाल मेडिकल काउन्सिलको सदस्य रहेको र उनले सरकारी कोषबाट बैठक भत्ता बुझ्ने हुनाले पद लाभको पद किटान गरी उम्मेदवारी खारेज हुने निर्णय गरेको थियो। आयोगको निर्णय कार्यान्वयन नहुने भएको छ। तोसीमाको उम्मेदवारी कायम रहेको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनबारे नेपाल स्थित कूटनीतिक नियोगहरूलाई जानकारी गराएको छ। आयोगले आज नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूलाई निर्वाचनबारे जानकारी गराएको हो। आयोगले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र पारदर्शी ढंगले सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको जानकारी दिनुभएको हो। उहाँले निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न अन्तर्राष्ट्रिय समुदायबाट पनि साथ र सहयोगको अपेक्षा गरेको बताउनुभयो। आयोगका उपसचिव कमल भट्टराईले निर्वाचनका लागि गरिएको सुरक्षा व्यवस्था, आचार संहिता कार्यान्वयनका लागि गरिएको प्रतिबन्ध, निर्वाचन अनुगमन गर्ने संस्था तथा पर्यवेक्षकहरूको बारेमा विस्तृत जानकारी गराउनु भएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य पश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतका दुई पदाधिकारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक डिन एवं परीक्षा समितिका संयोजक कमलेश डीसी र अंग्रेजी विषयका विज्ञ विनय कुमार दास विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको हो। उनीहरू विरुद्ध प्रश्नपत्रको गोपनीयता भङ्ग एवं परीक्षाको परिणाम फेरबदल गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरिएको हो। अख्तियारले आंशिक तथा करार उपप्राध्यापक पदमा विज्ञापन गर्दा सबै विषयका लागि न्यूनतम योग्यता एउटै विषय मात्र राखिएको, विज्ञको छनौट तथा लिखित र मौखिक परीक्षामा मिलेमतो गरी छनौट प्रक्रिया सम्पन्न गरेको र लिखित परीक्षाको कपीमा अङ्क थकभट गरेको उनीहरूमाथि आरोप रहेको छ। साथै उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 13 बमोजिमको कसुरमा ऐनको दफा 13 बमोजिम सजाय गर्न अख्तियारले माग दावी गरेको छ। भविष्यलाई सुरक्षित गर्नका लागि स्वास्थ्य शिक्षाको महत्व भन्ने नाराका साथ आज विश्व मधुमेह दिवस मनाइएको छ। यो अवसरमा काठमाडौँको धुमारा स्थित ह्याम्स हस्पिटलले जनचेतनामूलक कार्यक्रम गरेको छ।
हरेक वर्ष नोभेम्बर 14 तारिकमा मनाइने विश्व मधुमेह दिवस सोमबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। भविष्यलाई सुरक्षित गर्नका लागि स्वास्थ्य शिक्षाको महत्त्व भन्ने नाराका साथ यस वर्षको मधुमेह दिवस मनाइएको हो। दिवसका अवसरमा काठमाडौँको ह्याम्स अस्पतालले जनचेतनामूलक कार्यक्रम गरेको छ। मधुमेहको रोकथाम र नियन्त्रणमा जोड दिँदै अस्पतालले जनचेतनामूलक र्याली निकालेको थियो। र्यालीमा जनचेतनामूलक प्लेकार्डहरू प्रदर्शन गरिएका थिए।
कति कुराहरू चाहिँ हामी जनचेतनाको लागि चाहिँ एउटा दिवस अवसर पारेर विभिन्न कार्यक्रम गर्छौँ। यो जनचेतनामूलक र्यालीको प्रभाव चाहिँ के हुन जान्छ भने आज विश्व मधुमेह दिवस रहेछ र यस सम्बन्धी यो कुराहरू हो भन्ने कुरा चाहिँ हामीले एउटा पेम्पलेट र इन्टरभ्यूको थ्रुबाट पनि हामीले गर्न सक्छौँ, जसले गर्दा चाहिँ विभिन्न जनमानसमा चाहिँ यसको उद्देश्यहरू चाहिँ पुगेर मानिसहरू अलिकति आफ्नो स्वास्थ्यप्रति ध्यान आकर्षण हुनुहुन्छ कि भन्ने उद्देश्यले चाहिँ हामी विभिन्न अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै जान्छौँ।
विश्वभर मधुमेहको जोखिम बढ्दै गएका बेला नेपालमा पनि आधुनिक जीवनशैलीले मोटोपन र मधुमेह बढाउँदै लगेको चिकित्सकहरू बताउँछन्। शारीरिक संरचना र अन्य विभिन्न कारणले नेपाल सहित दक्षिण एसियामा मधुमेहको समस्या दिन प्रतिदिन बढिरहेको उनीहरूको भनाइ छ। विश्वमा अहिलेसम्म 46 करोड भन्दा बढी मानिसमा यो रोग देखिएको छ। नेपालमा पनि 8% सम्म मानिसमा मधुमेह भएको हुन सक्ने अनुमान छ।
हामी धेरै नै जोखिममा छौँ। त्यही भएर नेपालीहरू सबैले अलिकति सानो उमेरमै मोटोपन छ भने सबैले स्क्रिनिङ गर्नु पर्यो, होइन भने नर्मल जिउ भएकोहरूले पनि 35 वर्ष कटिसकेपछि सबैले वर्षेनी गर्नु पर्यो। तर यो जनचेतना प्राय भएको देखिँदैन। डायबिटिजको बारेमा चाहिँ कसैलाई पनि धेरै मानिसहरूलाई चाहिँ यो बारेमा खासै जनचेतना भएको देखिँदैन।
शारीरिक व्यायामको कमी, बढ्दो मानसिक तनाव, धुम्रपान र मद्यपान गर्ने बानीले मधुमेह रोग लाग्ने चिकित्सकहरू बताउँछन्। खानामा सागसब्जी, गेडागुडी र फलफुलको मात्रा कमी हुनुले पनि मधुमेहको जोखिम बढ्ने उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ।
अब इकोनोमिक न्युज। साताको दोस्रो कारोबारको दिन आज शेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। आज नेप्से परिसूचक 21.26 अङ्कले वृद्धि भएर 1904.43 अङ्कमा बन्द भएको छ। पछिल्ला 5 कारोबारका दिनमा लगातार गिरावट भएको नेप्से छैटौं दिनमा भने 1% भन्दा माथिले वृद्धि भएको छ। उपसूचकमा वृद्धि हुँदा उत्पादनमूलक उपसूचक सर्वाधिक 3% भन्दा माथिले वृद्धि भएको छ। आज 24,52,084 किता सेयर किनबेच हुँदा 94,60,90,000 को कारोबार भएको छ। शिवम सिमेन्टको सर्वाधिक 10,96,43,000 को कारोबार भएको छ। बजारमा कुल 184 कम्पनीको सेयर कारोबार भएकोमा 148 कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ। 31 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। यस्तै 5 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ।
अब इन्टरनेसनल न्युज। अमेरिकाका राष्ट्रपति जो बाइडेन र सी जिनपिङ बीच इन्डोनेसियाको बालीमा भेटवार्ता भएको छ। भेटवार्तापछि चीनका राष्ट्रपति सीले दुई देशबीचको सम्बन्ध अघि बढाउन आवश्यक रहेको बताएका छन्। उनले बाइडेनलाई 5 वर्षपछि भेटेको र सौहार्द रूपमा भलाकुसारी भएको प्रतिक्रिया दिएका छन्। बीबीसीका अनुसार सीले अहिले अमेरिका र चीन बीचको सम्बन्धमा ज्यादै होसियार हुनुपर्ने भन्दै दुई ठूला देशका नेताका रूपमा सही निर्णय लिनुपर्ने तर्क गरेका छन्। उनले यस्तै अमेरिकाका राष्ट्रपति जो बाइडेनले सुरुवाती टिप्पणीमा अमेरिका र चीन बीचको टकराव कम गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। उनले दुई देशबीच वार्ताका लागि बाटो खुला राख्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले जलवायु परिवर्तन र असुरक्षामा दुवै देश आवश्यक मुद्दामा एकसाथ उभिनुपर्नेमा जोड दिएका छन्। उनले संसारका सबै मुलुक अमेरिका र चीन बीचको सहकार्य भएको हेर्न उत्सुक रहेको पनि बताएका छन्। अब स्पोर्ट्स न्युज।
युएई विरुद्धको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले हार बेहोरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपाललाई युएईले 84 रनले हराएको हो। युएईले दिएको 264 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। अर्जुन साउद र दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय इनिङ खेले पनि नेपालले लक्ष्य भने पूरा गर्न सकेन। यस जितसँगै युएईले 3 खेलको एकदिवसीय सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब युएई र नेपाल बीचको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय बुधबार तथा तेस्रो तथा अन्तिम खेल शुक्रबार हुनेछ।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनावको मुखमा माओवादी अध्यक्ष दाहालले फ्याँके अर्को कार्ड। कांग्रेस नेता पौडेल भावी प्रधानमन्त्री बन्न सक्ने प्रतिक्रिया। नेमकिपाको गढ मानिएको भक्तपुर 1मा 14 उम्मेद्वार मैदानमा। मतदाताले विकल्प खोज्नेमा गठबन्धनका नेता ढुक्क। लुम्बिनी प्रदेशको राजधानीका विषयमा एमाले उपाध्यक्ष र महासचिव बीच विवाद। दाङ र बुटवलमा रस्साकसी। अमेरिकाका राष्ट्रपति बाइडेन र चिनिया समकक्षी बीच इन्डोनेसियाको बालीमा भेटवार्ता, सम्बन्ध सुधारबारे छलफल। र एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेलमा नेपालको पराजय, पाहुना टोली युएई 84 रनले विजयी।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।